नेपाललाई 5 वर्षभित्र हामी भ्रष्टाचार मुक्त समाज बनाउँछौँ। हामी नागरिकहरूलाई हैरानीबाट मुक्त बनाउँछौँ र हाम्रो सरकारलाई जवाफदेही बनाउँछौँ। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिज्ञा हो। तर यो प्रतिज्ञालाई पुरा गर्नका निम्ति हाम्रा कार्यक्रमहरू के हुन् त, हामी कसरी गर्छौँ त? यो प्रतिज्ञा पत्रमा हामीले विस्तृत रूपमा यसको बारेमा उल्लेख गरेका छौँ। कतिले सोध्नु भएको छ, तपाईँको पार्टीको हिजो प्रधानमन्त्री हुनुभएको नेताहरू, मन्त्री हुनुभएको नेताहरू वा तपाईँहरू आफै, तपाईँहरू छानबिनभित्र पर्नुहुन्छ कि पर्नुहुन्न? प्रत्येक पर्नुहुन्छ। र नेपाली कांग्रेस पार्टीले यो आयोगले गरेको निर्णयलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेता पनि हेर्दैन, नाता पनि हेर्दैन र यसले गरेको जुन यसका सिफारिसहरू हुन्छ त्यो सिफारिसका आधारमा कार्यान्वयन गर्छ। किन गर्छ भने नेपाललाई भ्रष्टाचार मुक्त बनाउनका निम्ति सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरियो भने 20औं वर्ष पछाडि भए पनि सजाय हुने रहेछ है भन्ने मान्यतालाई नेपालमा स्थापित गर्नुपर्नेछ। दोस्रो कुरा, हामी भ्रष्टाचारका सन्दर्भमा जति पनि कानुनहरू बनाउनु पर्ने छौँ, हामीले प्रोजेक्ट गभर्मेन्ट भनेर करिब करिब 7 वर्षदेखि यसमा कामहरू गरिरहेका छौँ। ती कानुनहरूको लिस्ट सबै हामीले यसमा राख्न सकेनौँ, तर केही कुराहरूलाई हामीले उल्लेख गरेका छौँ। चाहे त्यो अख्तियार सम्बन्धी कानुनलाई, अख्तियारले नीतिगत भ्रष्टाचार हेर्ने कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, चाहे त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कानुनलाई 6 महिनाभित्र बनाउने कुरा होस्, वा कुनै पनि तोकिएको अधिकारीले तोकिएको समयभित्र काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने कुरालाई कानुनै बनाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा होस्। यी सबै कुराहरूका सन्दर्भमा हामीले के के गर्ने कुरा सबैलाई उल्लेख गरेका छौँ। दलीयकरणको सन्दर्भमा नेपाली कांग्रेस पार्टी प्रष्ट छ। नियुक्तिमा अब दल होइन अब्बल। नेपाली कांग्रेस पार्टी कहीँ पनि अब भोलि गएर हामी यो 5 वर्षको दौरानमा कसैले पनि नेपाली कांग्रेस पार्टीले संवैधानिक परिषदमा बसेर संवैधानिक आयोगमा भागभण्डा माग्न गयो, विश्वविद्यालयमा भागभण्डा माग्न गयो, यहाँ भागभण्डा गर्यो भन्ने कुरा अब कसैले पनि अबको दिनमा यो सुन्नुपर्ने छैन। हामीले टेक्ने सिद्धान्त के हो? हामीले टेक्ने सिद्धान्त भनेको श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल नै यो कुरा सङ्कल्पहरू पुरा गर्नका लागि हामीले टेक्ने आधार हो। यो संविधानप्रति हाम्रो सम्पूर्ण रूपमा हाम्रो कमिटमेन्ट छ। हामीले स्पष्टसँग भनेका छौँ कि डेमोक्रेसी हाम्रो आफ्नो जति पनि अरू हाम्रो पोलिटिकल, सोसियल, कल्चरल राइट्सहरू छ, समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा छ, यी सबै कुराहरूका बारेमा हाम्रो कन्स्टिट्युसनले भनेका कुराहरूमा हामी 100% कमिटेड छौँ। असंलग्नताको सिद्धान्त, नेपाल कुनै पनि खालको रणनीतिक गठबन्धनमा कुनै पनि शक्ति राष्ट्रको रणनीतिक गठबन्धनमा नबस्ने कुरा लगायतका हाम्रो आफ्नो कमिटमेन्टहरूमा अविचलित रूपमा नेपाल यसमा स्ट्यान्ड गर्छ। हामीले संविधान संशोधनका सन्दर्भमा नेपाली कांग्रेस पार्टी क्लियर छ। हाम्रा कोर भ्यालुजहरू नचलाइकन संविधानमा के कुरा संशोधन गर्नुपर्नेछ, खास गरिकन हाम्रो निर्वाचन प्रणालीका बारेमा, हाम्रो पार्लियामेन्ट अहिलेको भन्दा पनि अझै बढी समावेशी होस्, तर एउटा पार्टीले कम्तीमा 5 वर्षका निम्ति बहुमत ल्याउन सक्ने स्थिति हाम्रो इलेक्सन सिस्टमबाट बन्न सकोस्। हाम्रो पार्लियामेन्ट मात्र होइन, हाम्रो मन्त्री परिषदमा पनि अनिवार्य रूपमा महिलाको, दलितको सहभागिता हुने अवस्था कानुनले नै सुनिश्चित गरोस्। अख्तियार बलियो बनाउनका निम्ति त हाम्रो अख्तियारको नियुक्तिलाई ठिक बनाउनु पर्यो। अख्तियारको नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले गर्छ। अनि संवैधानिक परिषदमा को बस्छ? प्रधानमन्त्री बस्छ, प्रमुख प्रतिपक्षी दलको नेता बस्छ, राष्ट्रसभाको अध्यक्ष बस्छ, संवैधानिक परिषदको एउटा बनोट छ। अनि संवैधानिक परिषदको बनोट यस्ताको यस्तै राख्यो भने अहिले चुनाव हुन्छ, अर्को साल अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नयाँ नियुक्ति गर्नुपर्छ। अनि संवैधानिक परिषदको बनोट चाहिँ यस्तै राख्ने, अनि हामीले प्रतिज्ञामा चाहिँ अख्तियारलाई ठिक बनाउँछु भनेर भन्ने, अनि अर्को वर्ष अख्तियारको नियुक्ति गर्दै गर्दा फेरि भागभन्डा हुन्छ। त्यसो गर्ने के हो त? हामीले भन्यौँ यसका निम्ति संवैधानिक परिषदको अहिलेको बनोट फेर्नुपर्छ। यो फेर्ने कुरा फेरि कानुनमा फेरेर हुँदैन, संविधानमै फेर्नुपर्छ। हाम्रो न्याय परिषदको बनोट हामीले फेर्नुपर्छ। यो क्षेत्रको पुनर्संरचना नगरिकन हुँदैन। यसका निम्ति हामीले संविधानमै के कुराहरू बदल्नुपर्नेछ। त्यसैले हामीले हाम्रो प्रतिज्ञा पत्रमा भनेका, अगाडि भनेका सबै कुराहरू गर्नका निम्ति हाम्रो कन्स्टिट्युसनमा कुन कुन धारामा के के कुरा बदल्नु पर्ने रहेछ भनेर एउटा लङ लिस्ट हामीले बनाएका छौँ।